आर्थिक अवस्थाको कारणले गर्दा कति बेलामा आफ्नो घर जग्गा बन्धकी पनि राख्नुभयो, आफूले हिँड्दै गरेको बाइकलाई पनि बन्धकी राखेर, किनकि उहाँको मेरो बुवाको विगत पनि भोगाइ एकदमै नराम्रो छ, एकदमै दुःख लाग्दो भोगाइले गर्दा उहाँलाई कसै कोही पनि मान्छेहरूले हतपत विश्वास गर्दैन थियो। जब पछि अहिले पो गरिरहेको काम राम्रो छ भनेर सबैजनाले विश्वास गर्छ। पहिला सुरुमा त उहाँको जात रक्सी सेवनले गर्दा उहाँको विगतले एकदमै सबैजनाबाट विश्वास उहाँले गुमाइसक्नु भएको थियो।
हजुर।
विश्वास गुमाएर पनि उहाँ अहिले यति राम्रो काम गरिराख्नु भएको छ भने हाम्रो सबैको भोगाइ ठुलो ठुलो हुन्छ भन्छ, तर विनय बाबुको जस्तो भोगाइ कसको होला र जस्तो लाग्छ कि मसँग भनेर मलाई सब गृहभित्र लिएर जानुभएको थियो। जब म भित्र एकदम स्पिडमा एक्साइटेड थिएँ नि त सुरुमा त लासहरू हेर्नको लागि, एकदम भित्र पसेँ होइन। भित्र पस्दा त त्यही जुन स्पिडमा म भित्र गएको थिएँ त्यही स्पिडमा म बाहिर आएर रोएर बसेको। अब त्यो हाम्रो घरमा किचनमा जति पनि त्यो भाँडाकुँडाहरू राखेको हुन्छ, सजाएर राखेको, त्यत्तिकै लास यताउता यताउता छरपस्त थियो कि त्यो देखेर एकदम भयानक दृश्य कि यस्तो झलक्कै हेर्दा पनि कस्तो सिरिङ्ग हुने त्यो दृश्य, त्यो देखेर म रुँदै बाहिर आएको थिएँ। अनि त सक्दैनस् है भन्नुभयो होइन, म सक्छु, म फेरि गएँ भित्र। अनि त्यस पछाडि त्यति धेरै लासको थुप्रो देखेर पनि होला अब 3-4वटा 5-6वटा लासहरू देख्दा चाहिँ त्यति डर लाग्दैन मलाई। यो कुरामा मैले मेरो मम्मी बाबासँग पनि सल्लाह गरेको थिएँ। मम्मी बेवारिसे सबको म दागबत्ती दिन्छु है भन्दा मम्मी बाबाले त त हाम्रो बच्चैदेखि छोरा हो नि त, तैँले दिँदा केही फरक पर्दैन भन्नुभयो। अब यो बेवारिसीको कुरा आउँदा छोरी मान्छेले दागबत्ती दिनु हुँदैन र त्यो लास जलिरहेको लासलाई हेर्न पनि हुँदैन भन्छ हाम्रो परम्परा अनुसार।
तपाईँलाई
म रुन्छु, म हरेक समयमा जब
त्यो यो बेवारिसे लासहरू जलाउँदाखेरि तपाईँको मन चाहिँ केले छुन्छ क्या?
अब एकदमै एकदमै हजुर एकदमै त्यो खुम्चिएको शरीर हुन्छ नि उसको, एकदमै यता कुनै कुनै लासहरू त त्यस्तो हुन्छ, यता हात मिलाउन खोज्यो हातै छुट्टिन्छ, शरीर टाउको मिलाउन खोज्यो टाउकै छुट्टिन्छ, एउटाको हात तान्दा अर्को लासको हात आउँछ, त्यस्तो खालको हुन्छ।
त्यो हुन्छ नि हट टचिङ एउटा हुन्छ नि, अब रुन भित्रदेखि एउटा आउँछ नि एउटा होइन?
अब कुनै त मेरै उमेरको पनि 17-18 को केटी दाई दिदीलाई पनि मैले दागबत्ती दिएको छु कि। अब त्यो लासको जब त्यो बिस्तारै शरीरहरू खुलिँदै जान्छ, हामी दागबत्ती दिँदा त्यो आगोले जब त्यसको शरीरहरू खुलिँदै जान्छ नि तब मनमा चाहिँ शान्ति मिल्छ। कति महिनादेखि वर्षदेखि गुम्सिएर बसेको त्यसको आत्माले शान्ति पायो भन्ने त हुन्छ, तर कुन के लिएर उसले यो धरतीमा जन्म लियो, अब कुन सोचले उसले धरतीमा जन्म लियो, उसको अदृश्य सपनाहरू पुरा हुन नपाउँदै यसरी धुवा बनेर आकाशमा उड्नु परेको छ भनेर कति समय त म घाटको नजिकै बसेर ढुरु ढुरु त्यही रोएको पनि हुन्छु। बुवाले भन्नुहुन्छ नरोए, अब जन्मेपछि मान्छेले मर्नु त अवश्य छ, उसको भोगाइ अनुसार उसले बेवारिसे हुनु पऱ्यो, यसमा उसको के दोष भनेर भन्नुहुन्छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, म सपना रोका मगर, मेरो घर चाहिँ उता म्याग्दी।
तपाईँको बाल्यकाल सडकमै बितेको भन्नुहुन्छ, कसरी बित्यो बाल्यकाल सडकमै तपाईँको?
बाल्यकाल चाहिँ होइन, अलिकति ठुलो भइसकेपछि अब म अब हाम्रो घर चाहिँ उता गाउँमा होइन, गाउँ भए पनि अब सबै फ्यामिली, अब फ्यामिली ब्याकग्राउन्ड हुने खाने फ्यामिलीबाटै भए पनि अब कान्छी छोरी घरको, अनि दिदी दादा दुवैजना विदेशमा हुनुहुन्छ, अनि एकदम धेरै माया पाएँ फ्यामिलीबाट, परिवारबाट धेरै माया भयो। अब जे भन्यो त्यही पुऱ्याइदिने, मैले एउटा के मलाई यो चाहियो भन्यो भने कहिले पनि नाइ भन्नुहुन्थेन, जहिले पनि मैले जुन डिमान्ड गर्छु मेरो हरेक कुराहरू पुरा गरिदिनुहुन्थ्यो। बिस्तारै त्यही कुराहरू बढी माया भयो, लाड प्यार बढी भएर पनि त्यही कारणले गर्दा म सडकको जिन्दगी भोगेको हो। यो बाल्यकालमा चाहिँ भन्न मिल्दैन, ठुलो भइसकेपछि नै हो। बाल्यकालमा त 1देखि 5सम्म नै 10सम्म मैले गाउँमा पढेको थिएँ, त्यस पछाडि 10देखि 11, 12 चाहिँ मैले पोखरा आएर पढेको।
तपाईँको सडक जीवन चाहिँ कस्तो रह्यो त?
अब दुःख लाग्दो अनि दर्दनाक भन्छ नि, भयानक के। अब कोही आएर एक वचन मिठो बोली बोलिदिए पनि हुने, अब बाटोमा हिँडिरहेको मान्छे देख्दा उनीहरू आएर अनि मसँग ए अलिकति के के छ कस्तो छ भनेर सोधिदिए पनि हुने भनेर त्यस्तो फिल भइरहेको थियो। एउटा कुनामा बसेर उनीहरूलाई हेरिरहेको थिएँ, एकदम चिच्याउँथेँ, रुन्थेँ। तर म यो कुरा मैले मेरो फ्यामिलीलाई भन्थेन, किनकि आफ्नो छोरी अब त्यसरी सडकमा भएको छ भन्यो भने त जसरी पनि अनि मम्मी बाबाले त अब घरमा लिएर आउनुहुन्थ्यो, तर मैले योभन्दा अगाडि पनि मम्मी बाबाको धेरै मन दुखाइसकेको थिएँ, आफन्त इष्टमित्रहरूको सबैको विश्वास मैले टुटाइसकेको थिएँ। अब छोरी जे भन्यो त्यही मानिदिन्छ। मलाई सानैदेखि मम्मीले छोरा नै भन्नुहुन्थ्यो, किनकि घरको कामहरू मैले सबै छोराले गरे अनुसारै मैले घरको सबै कामहरू गर्ने भएर मम्मीले चाहिँ मलाई छोरा नै भन्नुहुन्थ्यो। अब छोरी त्यस्तो अवस्थामा छ भन्ने थाहा पाएपछि त जुन पनि मम्मी बाबाको मन रुन्छ, अब म त्यो चाहन्न थिएँ, धेरै दुःख दिइसकेको थिएँ, अब थप सडकमा छु भनेर त्यो दुःख दिन म चाहन्थेन, त्यो भएर।
तपाईँ सडकमा पुग्नुभयो कसरी?
त्यही हो, अब लाड प्यार अघि नै भने माया धेरै भयो। अनि म चाहिँ
मायाले सडकमै पुर्याउँछ र?
माया धेरै, साथीहरूको सङ्गत धेरै भयो कि। अब म के भन्नु, कुनै मैले कसैलाई पनि कहिले पनि नेगेटिभली लिँदैन थिएँ, सबै साथीहरूलाई पोजिटिभ।
ओके।
सबभन्दा ठुलो कमजोरी भनेको मेरो, म जो कोहीलाई पनि छिटो ट्रस्ट गर्थेँ। मेरै साथीहरू एकदम मिल्ने नजिकको साथीहरू हुन्छ, म उनीहरूलाई एकदमै छिटो विश्वास गर्थेँ। कसैले के भन्छ ए होइछ त नि भने उनीहरूसँग, अनि फेरि उनीहरूले मलाई युज गरिरहेको हुन्छ, अनि फेरि अर्कोले के भन्छ अनि उनीहरूसँग गएँ, त्यस्तो खालको के मतलब उनीहरूले नेगेटिभली मलाई युज गरिरहेको रहेछ, तर म हरेक कुरालाई पोजिटिभ लिन्थेँ कि उनीहरूले भनिरहेको कुराहरू। अब केटा साथी भने केटी साथीहरू नै मेरो धेरैजना केटी साथीहरूले नै मलाई सडकको जिन्दगी, अब उनीहरूलाई दुःख पर्ने बेला जसरी हुन्छ मसँग धेरै झुट बोलेर, अब किनकि उनीहरूको फ्यामिली ब्याकग्राउन्ड हाई लेभलको भए पनि उनीहरूलाई फ्यामिलीले कसैले पनि विश्वास गर्थेन। मैले चाहिँ मम्मी बाबासँग कसैसँग पनि म कहिले पनि झुट बोल्न आएन कि म कसैसँग पनि झुट बोल्न जान्दै पनि जानेन। यति ठुलो भइसक्यो अहिले यो ठाउँमा आइसक्दा पनि मलाई झुट बोल्न भन्ने आएन कहिले पनि। अब साथीहरूलाई अब उनीहरूको व्यक्तिगत स्वार्थको लागि, उनीहरूको आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि उनीहरूले मसँग युज गरे क्या। मलाई यस्तो चाहियो, कहिले साथी बिरामी भयो, कहिले को बिरामी भयो भनेर मलाई अब उनीहरूलाई त फ्यामिलीले आमा बाबाले माया मारिसकेको हुन्छ, अनि मबाट उनीहरूले अब उनीहरूको आवश्यकताहरू पुरा गर्नु खोज्यो। त्यही भएर त्यही कारणले गर्दा उनीहरूलाई पर्ने बेलामा मैले जसरी हुन्छ मम्मीसँग झगडा गरेर हुन्छ, बुवासँग झगडा गरेर हुन्छ, फ्यामिलीसँग कराएर जिद्दी गरेर मरिदिन्छु यस्तो यस्तो कुराहरू भनेर भए पनि मैले उनीहरूको आवश्यकताहरू पुरा गरिदिन्थेँ। तर जब मलाई दुःख पऱ्यो, म सडकको जिन्दगी उनीहरूसँगै उनीहरूकै लैलैमा लागेर सडकको जिन्दगीसम्म पुग्दा पनि उनीहरूले मलाई साथ दिएन। अनि त्यही कारणले गर्दा म सडकमै बसेँ कति दिन, तर त्यो कुरा मेरो घरमा थाहा भएन फ्यामिलीलाई।
सडकमा बस्दाखेरि धेरैजना दुर्व्यसनमा फँसेका छन्, तपाईँ कहिले दुर्व्यसनमा फस्नुभयो?
छैन, दुर्व्यसनमा फसेको म थिएन, तर साथीहरूलाई नै दुर्व्यसनमा, अब मलाई त उनीहरूले झुट बोलिरहेको रहेछ, अब किनकि केटीहरू मेरो साथीहरू अब त्यही दुर्व्यसनको कुराहरू लागु औषध खानको लागि भनेर मसँग पैसा माग्दो रहेछ। मलाई चाहिँ थाहा भएको थिएन। कहिले साथी बिरामी छ, कहिले मम्मीको एक्सिडेन्ट भएछ, कहिले त्यस्तो त्यस्तो ठुलो ठुलो झुटहरू उनीहरूले बोल्थे। अब म चाहिँ जे भने पनि विश्वास गरिदिइहाल्ने, अनि जे भने ए होला त नि भनेर बिचरा भनेर मैले उनीहरूलाई त्यस्तो गर्ने बेलामा अब उनीहरूलाई चाहिँ त्यही लागु औषधकै लागि दुर्व्यसन, त्यो लागु औषधि खानको लागि नै उनीहरूले मलाई त्यस्तो स्वार्थको लागि मसँग युज गरिरहेछ। म भने नबुझेर बिचरा मेरो साथीहरू
तपाईँलाई कहिले काहीँ कर गर्थ्यो कि गर्थेन? खानुपर्छ, मजा आउँछ, आनन्द हुन्छ, लागु औषध खायो भने त उडेको जस्तो हुन्छ, फिल हुन्छ भने त्यस्तो भनेको थियो कि थिएन?
गर्थ्यो, गर्थ्यो भनेको थियो, तर म त्यस्तो कहिले पनि उनीहरूको त्यो खाएको गन्धदेखि नै मलाई मन थिएन, किनकि उनीहरू पछि थाहा भयो नि त मलाई उनीहरूले त्यो खानको लागि पो मसँग पैसा माग्दो रहेछ भनेर, किनकि उनीहरूले मेरो अगाडि खान्थेन सुरुमा चाहिँ। मलाई अब मैले लागु औषध खानको लागि हो मलाई पैसाले भन्यो भने त म दिने थिएन नि त। त्यही भएर अब अरू अरू बहाना बनाएर कहिले के भएछ, कहिले हस्पिटल जानुपर्ने, कहिले साथीको एक्सिडेन्ट भयो, कहिले मम्मी बाबा बिरामी हुनुहुन्छ, त्यस्तै झुट बोलेर मसँग उनीहरू मलाई युज गर्दै गयो। अनि पछि जब मैले थाहा भयो, थाहा भइसकेपछि पनि उनीहरूले मलाई साथी भएर यस्तो म अब छोड्नै सक्दैन, साथी भइसकेपछि यति पनि हेल्प गर्न सक्दैन, यस्तो यस्तो कुराहरूले गर्थ्यो। मलाई चाहिँ एकदम के अब कस्तो छिट्टै ट्रस्ट गरिदिने, अनि सानो मन के सानो सानो कुरामा रोइदिने, सानो सानो कुरामा त्यस्तो खालको उनीहरू एकदम रुन्थ्यो, उनीहरूको आँसु देख्नै नसक्ने म फेरि। अनि मैले अब पछि थाहा पायो, खा तिमी तैँले पनि खा, आनन्द आउँछ यस्तो उस्तो भन्थ्यो, तर म त्यो कुरामा कहिले पनि त्यो खाएन, युज गर्दिनँ।
के के खाँदो रहेछन् तपाईँको साथीहरूले चाहिँ?
अब त्यही हो, चुरोट गाँजा, त्यही गाँजा खाने, त्यही त।
त्यहाँभन्दा माथिहरू?
खै त्यो त थाहा भएन, तर गाँजाहरू चाहिँ खान्थ्यो साथीहरूले।
अनि तपाईँको बुवा आमाले चाहिँ के गर्नुहुन्थ्यो त?
मेरो बुवा आमा अब घरमा सामान्य त्यही खेतीपाती गर्नुहुन्छ, दाइ दिदी चाहिँ दुवैजना विदेशमा हुनुहुन्छ। अनि अब त्यस्तो लो फ्यामिलीको होइन, किनकि मेरो हजुरबा लाहुरे, लाहुरे भएर पनि अब लाहुरेको परिवार भनेर अलि सबैजनाले मान्ने त्यस्तो पनि।
अनि त्यो जुन तपाईँलाई पनि यस्तै बिगार्ने साथीहरू भन्नुभयो नि, तिनीहरू चाहिँ बाल्यकालकै साथीहरू थिए कि पछि आफ्नै गाउँकै कि बाहिर कतै?
हजुर हजुर, बाल्यकालकै साथीहरू, बाल्य कोही चाहिँ गाउँको, कोही चाहिँ पछि यो अगाडि बढ्ने बेलामा सडकको जिन्दगी नजिकै आउने बेलामा उनीहरू भेटिएको जोडिएको साथीहरू थियो कतिपय चाहिँ गाउँकै साथीहरू।
तपाईँको हातमा ट्याटु देखिएको छ नि त, त्यति बेलैको हो?
हजुर,
कति वर्ष हुनुभयो?
म अहिले 18 वर्ष हुँ।
18 वर्ष हुनुभयो। तपाईँ काठमाडौँसम्म पुग्दाखेरि, तपाईँ जतिको उमेरको मान्छेले काठमाडौँसम्म पुग्दाखेरि के अनुभव बटुल्नुभयो त?
हजुर,
के बुझ्नुभयो, के सिक्नुभयो आजको दिनसम्म आइपुग्दाखेरि?
अनुभव काठमाडौँ त म आएको पछि हो, कति 9, 7-8 महिना भयो म काठमाडौँ आएको। पहिला चाहिँ म बुटोल चितवन यतैतिर हुन्थेँ होइन। अब त्यही बुटोल चितवनले नै मलाई एकदमै धेरै कुराहरू सिकाएको छ। सडकको जिन्दगी मैले बुटोलबाट भोगेको। बुटोलमा हुँदा त्यो बुटोलको के भन्छ त्यो ट्राफिक चोकमा बसेर म रोएको थिएँ। साँझको ट्राफिक चोकमा म त्यही सडकमा बसेको थिएँ। अब बुटोलमा मान्छेहरू धेरै जस्तो लागु औषध चोक चोकमा लागु औषध खाएर बसेको मान्छेहरू हुन्थ्यो। त्यो रातिको समयमा पनि म एक्लै त्यस चोकमा बसिरहेको हुन्थेँ कि रोइरहेको हुन्थेँ। अब उनीहरूको हेर्ने नजर कस्तो हुन्थ्यो, कस्तो डरलाग्दो पारेर हेरिरहेको हुन्थ्यो। अनि त्यही क्रममा म कतिपय बेलामा त्यो पर त्यो त ठाउँ त बिर्सेँ है नाम, त्यो चौकीको बाहिर पनि बसिरहेको छु। त्यही बुटोल चितवन यिनीहरूमा धेरै कुराहरू सिकाएको छ।
तपाईँको सडकको जीवन सकिसकेको हो अब?
हजुर।
कहाँ बस्नुहुन्छ काठमाडौँमा?
म काठमाडौँ ललितपुर इमाडोल।
आफ्नै घरमा हो कि कुनै संस्थामा?
घरमा हो।
तपाईँको त्यत्रो घर रहेछ, धेरै धनीमनी नै हुनुहुँदो रहेछ, फ्यामिली ब्याकग्राउन्ड पनि निकै राम्रो रहेछ।
हजुर।
किन त्यस्तो चाहिँ आफूभित्र घमण्डी भएर मैले चाहिँ जे पुगे पनि, मैले जे बोले पनि, मेरो घरबाट म जितेर भए पनि, धम्काएर भए पनि त्यो सोच आएर तपाईँ त्यो ठाउँसम्म पुग्नुभयो, सडकसम्म। अब आजको दिनमा अब त्यो विगतका जस्तै घमण्डी गरेर जीवन चल्दो रहेछ, त्यो ठाउँसम्म त्यसरी नै जीवन चल्दो रहेछ भन्ने तपाईँलाई चाहिँ भित्रबाट कस्तो लाग्यो त?
घमण्ड घमण्ड
एउटा आशा कस्तो हुँदो रहेछ?
चल्दैन। अब घमण्डी नै भन्दा त म त्यस्तो घमण्ड पनि गरेको होइन, तर साथीहरूको उनीहरूको स्वार्थ पुरा, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गरिदिनको लागि अब उनीहरूले मलाई नेगेटिभ तरिकाले युज गरिरहेको छ, म नबुझेर जब पछि बिस्तारै बुझेँ त्यसपछि म त्यस्तो गर्न लाएन। घमण्डी भनेर होइन, उनीहरूले सजिलै युज गरिन्छ, म युज भइदिइराख्ने कि त्यस्तो एकदम ट्रस्ट गर्ने, जो कोहीलाई पनि छिट्टो कसैले सानो दुःख सुनायो भने रोइदिइहाल्ने त्यस्तो खालको। किनकि म बच्चैदेखि बुटोलमा हुँदा चितवनमै हुँदा पनि मैले सडकमा बस्ने बच्चाहरूको लागि अनि त्यो सडकमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उनीहरूको लागि सधैँ आफूले सकेको खाजाहरू, त्यो कपडाहरू अनि कपी कलमहरू उनीहरूको लागि मसँग हुँदा जहिले पनि हुन्छ, म उनीहरूलाई दिइराख्थेँ। म बच्चैदेखि नै मेरो स्वभाव चाहिँ त्यस्तै थियो, कोही त्यस्तो मान्छे देख्यो भने मन थाम्नै नसक्ने, रोइदिइहाल्ने, उनीहरूसँगै बसिदिइहाल्ने त्यस्तो खालको थियो। अनि त्यस्तो जिन्दगी होइन, जिन्दगी आफै भोगेपछि त बल्ल अब कसैको देखेर होइन, कसैले ठुलो भनिदियोस् कसैले राम्रो भनिदियोस् भनेर पनि त होइन, अब प्र्याक्टिकल्ली आफूले भोगेर नै बुझ्ने हरेक कुराबाट। अब जिन्दगीको भोगाइ भोग्ने क्रममा कहिले कस्तो भोग्छ कहिले कस्तो भोग्छ, मैले सडकको जिन्दगी भोगेको भएर नै होला सडकको व्यक्तिहरूदेखि एकदम आत्मिक सम्बन्ध छ जस्तो लाग्छ। अनि हामी जब पनि बाहिर निस्कन्छौँ, सडकमा निस्कन्छौँ, सबैजनाले एकदमै आफ्नो छोरी आफ्नै बहिनी जसरी उनीहरूले बिहेभ गर्छ, एकदमै आत्मीय भएर हामीसँग सबै कुरा सेयर गर्छ। अनि त्यो गर्दा के लाग्छ भने हिजो म त्यो सडकको त्यो कुनामा बसेर म कसैको प्रतीक्षामा कसैले एक वचन मिठो बोली बोलिदिए पनि हुन्थ्यो भन्ने सोचमा बस्ने बेलामा आज त्यस्तै अरू मान्छेहरू हाम्रो प्रतीक्षामा बसिरहेको हुन्छ, कसै आएर एक वचन मिठो बोली बोलिदिए पनि हुन्थ्यो भनेर उनीहरू बसिरहेको हुन्छ। त्यही भएर म आफूले भोगेको छु, त्यो फिल म गर्न सक्छु, त्यही भएर म हरेक समय सडककै मान्छेहरूसँगै हुन्छु।
लगभग कति वर्ष तपाईँ सडकको जीवन बिताउनु?
म वर्षै भन्न मिल्दैन, 2-3 महिना 4-5 महिना त्यति हो, 4-5 महिना जति।
अनि विभिन्न खालको शोषणहरूको कुरा पनि आउँछ सडकमा, तपाईँको केही परिवार हुँदैन, त्यस्तो खालको केही घटना तपाईँमा घटेकै घटेन?
घटेन त्यस्तो केही पनि, किनकि अब व्यक्तिहरूको सोच अनुसार हुने हो, फरक फरक सोचाइहरूले मान्छेलाई अब कस्तो कस्तो बनाउँछ, त्यो त सोचाइमा भर पर्छ। त्यो त कस्तो खालको सोच थियो म त्यो सडकमा बस्ने बेला त्यो मलाई थाहा भएन, तर त्यस्तो शोषण चाहिँ केही पनि भएको थिएन।
अनि तपाईँले चाहिँ के खानुहुन्थ्यो त त्यहाँ सडकमा बसिरहँदाखेरि?
ए सडकमा बसिराख्दा त्यही सडकको मान्छेहरूलाई के खाना दिन्छ अरूहरूले, त्यही खाना कहिले यत्तिकै बसिरहेको थिएँ, कहिले अब मैले भनेको भए त मम्मी बाबाले जसरी हुन्छ मलाई जसरी भए पनि मलाई लिन आउनुहुन्थ्यो, तर पनि मैले भनेको थिएन, किनकि मलाई त्यो भोग्नु थियो, प्र्याक्टिकली मलाई त्यो भोग्नु थियो, त्यो भोगाइबाट मैले केही कुरा सिक्नु थियो, त्यही भएर पनि म सडकमै बसेको थिएँ।
अनि तपाईँलाई घर जान मन लागेन त त्यस्तो?
लाग्थ्यो, घर जान मन लाग्थ्यो नि, अब के घर जान मन लागे पनि आफूसँग अब बुटोलदेखि उता म्याग्दीसम्मको कम्तीमा पनि 1000 गाडी भाडा लाग्छ, त्यो पैसा मसँग हुन्थेन, त्यही भएर मन लागेर पनि म जान पाउँदिनँ।
अनि जस्तो कि अब त्यहाँ तपाईँहरूले साथी गराउनु भयो होला सडकमा बसिरहँदा, त्यहाँ चाहिँ कस्ता कस्ता खालका?
बनाएन साथीहरू।
तपाईँ एक्लै हुनुहुन्थ्यो?
हजुर, म किनकि एक्लै बस्न मनपर्छ, त्यही भएर म सधैँ धेरै समय म एक्लै बसिरहेको हुन्छु। अहिले चाहिँ सडकमा सडकको मान्छेहरूसँग मेरो बुवासँग हामी बसिरहेको हुन्छ, तर पहिला चाहिँ म एक्लै बस्न मन पर्थ्यो कि मलाई।
अनि तपाईँ विनयजीसँग अनि त्यसपछि एक्सन फर सोसल चेन्जमा कसरी लाग्न थाल्नुभयो?
हजुर। अब विनय मेरो बुवा अब पहिल्यैदेखि हाम्रो पारिवारिक एउटा आत्मीयता सधैँ नै थियो। मेरो बुवा मेरो मम्मी बाबासँग अनि मेरो मम्मी बाबा बुवासँग, बुवाको फ्यामिलीसँग सधैँ किप इन टचमा हुनुहुन्थ्यो। त्यो पुग्ने बेलामा म्याग्दी जिल्लामा मेरो मम्मी बाबासँग भेट भएको थियो पहिले, धेरै पहिला। त्यही बेलामा राम्रो पारिवारिक आत्मीयता पनि थियो। मैले उहाँले गरिरहेको कामहरू देख्थेँ, म उहाँलाई पनि भन्न सक्थेँ, तर मैले भनेको थिएन। उहाँले गरिरहेको कामहरू युट्युबमा आउँथ्यो, मैले देख्थेँ, उहाँको फेसबुक वालमा देख्थेँ, फेसबुकमा कहिले कस्तो ड्याडी के छ भन्ने कुराकानी हुन्थ्यो। तर म यस्तो अवस्थामा छु है भनेर मैले भन्न सकेको थिएन, किनकि त्यो म आफ्नै कारणले, आफ्नै भोगाइले म सडकमा पुगेको थिएँ। अनि उहाँहरूको कामहरू देख्थेँ। अनि त्यस पछाडि यो लकडाउनको अगाडिभन्दा अलिकति अगाडि, 2 दिनभन्दा अगाडि म काठमाडौँ आएँ। त्यसपछि काठमाडौँ आछ भन्ने, म काठमाडौँ आछ भन्ने थाहा भएर बुवाले मलाई खोज्दै आउनुभयो, किनकि मम्मीले नानी काठमाडौँ आएको छ है भनेर भनिदिनु भएछ। अनि खोज्दै आउनुभयो, अनि त्यही अनुसार म उहाँहरूसँग जोडिएँ।
अनि अहिले चाहिँ यो अव्यवस्थित भएको बेवारिसे लासहरू चाहिँ त्यसलाई चाहिँ दाह संस्कार गर्ने, अन्तिम काजक्रिया गर्ने काममा लागिराख्नु भएको छ होइन?
हजुर।
कसरी तपाईँलाई प्रेरणा मिल्यो त्यस काममा लाग्नको लागि चाहिँ?
अब धेरै ठुलो मान्छे, अलि हुने खाने मान्छे भएपछि उसलाई पृथक शरीर भनेर सलामी साथ उसको अन्तिम संस्कार गरिन्छ। मेरो बुवाले विगत 6 वर्षदेखि, विनयजङ बस्नेतले विगत 6 वर्षदेखि कति दुःख कष्ट गरेर यो संस्थालाई यहाँसम्म लिएर आउनुभयो, कतिजनासँग झुक्नुभयो, कतिजनाको भनाइ खानुभयो, कतिजनासँग झगडा गर्नुभयो यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि। उहाँको आफ्नै भोगाइहरू छ। अब संस्था इस्टाब्लिस हुँदा त म सानै थिएँ, अब सानै भए पनि मैले हेरिरहेको थिएँ, प्रत्येक कुराहरू, उहाँको प्रत्येक अपडेटहरू हेरिराखेको हुन्थेँ। अब कति समय अब यो आर्थिक अवस्थाको कारणले गर्दा कति बेलामा आफ्नो घर जग्गा बन्धकी पनि राख्नुभयो, आफूले हिँड्दै गरेको बाइकलाई पनि बन्धकी राखेर, किनकि उहाँको मेरो बुवाको विगत पनि भोगाइ एकदमै नराम्रो छ, एकदमै दुःख लाग्दो भोगाइले गर्दा उहाँलाई कसै कोही पनि मान्छेहरूले हतपत विश्वास गर्दैन थियो। जब पछि अहिले पो गरिरहेको काम राम्रो छ भनेर सबैजनाले विश्वास गर्छ। पहिला सुरुमा त उहाँको आफ्नै विगतले गर्दा त्यो लागु औषध भन्न मिल्दैन, त्यसलाई जात रक्सी सेवनले गर्दा उहाँको विगतले एकदमै सबैजनाबाट विश्वास उहाँले गुमाइसक्नु भएको थियो।
हजुर।
विश्वास गुमाएर पनि उहाँ अहिले यति राम्रो काम गरिराख्नु भएको छ भने हाम्रो सबैको भोगाइ ठुलो ठुलो हुन्छ भन्छ, तर विनय बाबुको जस्तो भोगाइ कसको होला र जस्तो लाग्छ कि मलाई पनि, होइन?
अनि तपाईँलाई चाहिँ यो त्यस्तो लासहरू व्यवस्थापन गरिरहँदा अब मान्छेहरू मरेको भनेपछि डराएर भाग्ने यस्तो हुन्छ होइन?
हजुर।
तपाईँलाई चाहिँ त्यस्तो डर लागेन कहिले पनि?
म सुरुमा चाहिँ डर लागेको थियो। अब त्यो टिचिङ हस्पिटलको शवगृहमा मलाई लिएर जानुभएको, किनकि म पनि अब यही गर्छु, म पनि यही काम गर्छु भनेर म रोएको रोइ गर्थेँ। तर सक्दैनस् त, सानै छस्, बच्चै छस् भनेर मलाई कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। तर म नै म गर्ने भनेर म एकदम जिद्दी गर्थेँ। अनि ल गर्ने नै भए हिँड्तरी मसँग भनेर मलाई शवगृहभित्र लिएर जानुभएको थियो। जब म भित्र एकदम स्पिडमा एक्साइटेड थिएँ नि त सुरुमा त लासहरू हेर्नको लागि, एकदम भित्र पसेँ होइन। भित्र पस्दा त त्यही जुन स्पिडमा म भित्र गएको थिएँ त्यही स्पिडमा म बाहिर आएर रोएर बसेको। अब त्यो हाम्रो घरमा किचनमा जति पनि त्यो भाँडाकुँडाहरू राखेको हुन्छ, सजाएर राखेको हुन्छ, त्यत्तिकै लास यताउता यताउता छरपस्त थियो कि त्यो देखेर एकदम भयानक दृश्य, कि यस्तो झलक्कै हेर्दा पनि कस्तो सिरिङ्ग हुने त्यो दृश्य, त्यो देखेर म रुँदै बाहिर आएको थिएँ। अनि त सक्दैनस् है भन्नुभयो होइन, म सक्छु, म फेरि गएँ भित्र। अनि त्यस पछाडि त्यति धेरै लासको थुप्रो देखेर पनि होला, अब 3-4वटा 5-6वटा लासहरू देख्दा चाहिँ त्यति डर लाग्दैन मलाई।
यो बेवारिसे लासहरूलाई तपाईँले दागबत्ती दिनुहुन्छ होइन?
हजुर।
अब हाम्रो नेपाली धर्मअनुसार परम्परागत अनुसार नारीहरूले चाहिँ त्यो लास जलेको हेर्न हुँदैन, लास हेर्न हुँदैन भन्ने चलन छ।
हजुर।
यस भनाइमा तपाईँ के भन्नुहुन्छ?
अब यो कुरामा मैले मेरो मम्मी बाबासँग पनि सल्लाह गरेको थिएँ। मम्मी बेवारिसे सबको म दागबत्ती दिन्छु है भन्दा मम्मी बाबाले त त हाम्रो बच्चैदेखि छोरा हो नि त, तैँले दिँदा केही फरक पर्दैन भन्नुभयो। अब यो बेवारिसीको कुरा आउँदा छोरी मान्छेले दागबत्ती दिनु हुँदैन र त्यो लास जलिरहेको लासलाई हेर्न पनि हुँदैन भन्छ हाम्रो परम्परा अनुसार। तर अब सडकमा कोही पनि नभएको मान्छे बेवारिसे यो अब सडक उसको भोगाइ अनुसार ऊ सडकमा पुग्यो र कोही पनि यसको आफन्तहरू छैन है, यो अब नितान्त बेवारिसे हो है भनेर सडकको उसको सडकमा मरण हुन्छ। त्यस पछाडि मर्ने क्रममा सडकमा मरिसके पछाडि अब उसको अन्तिम संस्कार गर्न अब उसको त कोही पनि आफन्त इष्टमित्र घर परिवार कोही पनि छैन है भनेर नितान्त बेवारिसे भनेर पुष्टि भएको हुन्छ। अब त्यो पुष्टि भइसकेको बेवारिसेको अब छोरा खोज्नको लागि हामी दागबत्ती दिने क्रममा उसको छोरा खोज्न हामी कहाँ जानु त? त्यही अब छोरा मान्छेले मात्र होइन, छोरीले पनि दागबत्ती दिन मिल्छ भनेर नै म।
एउटा कुरा म तपाईँलाई राख्न चाहन्छु होइन, जब लास देखिसकेपछि मानिस दुःखद भएर भनौँ न अन्त्येष्टि गर्नुहुन्छ, कहिले रुन मन लाग्दैन तपाईँलाई?
हजुर।
यस्तो मन कमौलो बनाउन मन लाग्दैन तपाईँलाई?
म रुन्छु, म हरेक समयमा जब
त्यो यो बेवारिसे लासहरू जलाउँदाखेरि तपाईँको मन चाहिँ केले छुन्छ क्या?
अब एकदमै एकदमै हजुर एकदमै त्यो खुम्चिएको शरीर हुन्छ नि उसको, एकदमै यता कुनै कुनै लासहरू त त्यस्तो हुन्छ, यता हात मिलाउन खोज्यो हातै छुट्टिन्छ, शरीर टाउको मिलाउन खोज्यो टाउकै छुट्टिन्छ, एउटाको हात तान्दा अर्को लासको हात आउँछ, त्यस्तो खालको हुन्छ।
त्यो हुन्छ नि हट टचिङ एउटा हुन्छ नि, अब रुन भित्रदेखि एउटा आउँछ नि एउटा होइन?
अब कुनै त मेरै उमेरको पनि 17-18को केटी दाई दिदीलाई पनि मैले दागबत्ती दिएको छु कि। अब त्यो लासको जब त्यो बिस्तारै शरीरहरू खुलिँदै जान्छ, हामी दागबत्ती दिँदा त्यो आगोले जब त्यसको शरीरहरू खुलिँदै जान्छ नि तब मनमा चाहिँ शान्ति मिल्छ। कति महिनादेखि वर्षदेखि गुम्सिएर बसेको त्यसको आत्माले शान्ति पायो भन्ने त हुन्छ, तर कुन के लिएर उसले यो धरतीमा जन्म लियो, अब कुन सोचले उसले धरतीमा जन्म लियो, उसको अदृश्य सपनाहरू पुरा हुन नपाउँदै यसरी धुवा बनेर आकाशमा उड्नु परेको छ भनेर कति समय त म घाटको नजिकै बसेर ढुरु ढुरु त्यही रोएको पनि हुन्छु। बुवाले भन्नुहुन्छ नरोए, अब जन्मेपछि मान्छेले मर्नु त अवश्य छ, उसको भोगाइ अनुसार उसले बेवारिसे हुनु पऱ्यो, यसमा उसको के दोष भनेर भन्नुहुन्छ। कति सपना पुरा गर्छु म पनि केही बन्छु है, अब देशको लागि केही बन्छु है भनेर पक्कै पनि उसले जन्म लियो होला कुनै आमा बुवाको कोखबाट, कहाँ होला उसको आमा बुवा, कहाँ होला उसको इष्टमित्र भनेर एकदमै रुनी रोइरहेको छु कि म। अब बिस्तारै त्यो धुवा बनेर जब माथि आकाशतिर उड्दै गइरहेको हुन्छ नि तब मनमा एउटा शान्ति त मिल्छ, उसको त्यो खुम्चिएको शरीर फुका हुँदै गयो, उसको दबिएर रहेको आत्मा खुल्ला हुँदै गयो, त्यो खुसी त छ। तर पनि अब यसरी बेवारिसे भएर मर्नु पर्यो मान्छे भनेर एकदमै रोइरहेको छु म हरेक
तपाईँको यो उमेर हेर्दाखेरि, पढाइ हेर्दाखेरि तपाईँले यति धेरै ठुलो जिम्मेवारी लिनुपर्ने जस्तो देखिँदैन होइन, एटलिस्ट मेरो भनाइ बुझ्नुहोस् होइन। खाने खेल्ने उमेरमा, हिँड्ने उमेरमा, साथीभाइ होइन, रमाइलो गर्नुपर्ने उमेरमा यसरी चाहिँ तपाईँहरूले सामाजिक अभियान गर्नुभएको छ। एउटा चाहिँ अब बेवारिसे लास मुक्त नेपालै भनौँ, त्यो अभियान चलाइरहनु भएको छ। तपाईँलाई सरकार निकायहरूलाई, तपाईँ जस्तो युथहरूलाई के भन्न चाहनुहुन्छ?
सरकारले त हेर्दैन थाहा छ, अब गरेको छ गरेको छ भन्छ, कतिपय त्यो सरकारलाई पनि मान्छेले घुमाइरहेको छ भने हामीलाई त झन् त्यसै घुमाउँछ, यस्तो कुङ्खार मान्छेहरू हुन्छ। अब एक समय त पशुपतिमा भनौँ काठमाडौँ उपत्यकाभित्र माग्ने रहित काठमाडौँ बनाउँछु भनेर पनि सरकारबाट बजेट लिएको थियो। अब काठमाडौँमा माग्ने नभएको पशुपति कुनै अस्तित्व त हुँदैन, किनकि मान्छेहरू अब काठमाडौँमा त्यो पशुपतिमा त्यो ढोग्ने ढुङ्गा त्यो शिवजीलाई ढोग्ने भनेर मात्रै जाँदैन कि त्यहाँ डबल पैसाहरू लिन्छन्, डबल पैसाहरू लिएर माग्नेहरू हुन्छ, उनीहरूलाई दान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर उनीहरू काठमाडौँमा गएको पशुपतिमा गएको हुन्छ। जबकि पशुपतिमा जाने बेला त्यो माग्नेहरू नै छैन भने त्यो ढुङ्गालाई दान गरेर ढुङ्गालाई त्यो 5-10 रुपियाँ चढाएर त हुँदैन। त्यही भएर एकदमै मेरो साथीहरूलाई के भन्न चाहन्छु र भने बेवारिसे र सडकको मान्छे भनेर कसैलाई पनि हेला नगर्नुहोस्, किनकि उनीहरूभित्र पनि एउटा सानो आत्मा हुन्छ, एक वचन मिठो बोलिदियोस् भन्ने फिल उनीहरूमा हुन्छ, त्यसैले उनीहरूलाई हेला नगरिदिनुहोस् त्यही भन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ जस्तो युवाहरूलाई होइन, अब यसरी सामाजिक काममा अरू पनि तपाईँ जस्तो चाहिँ युवाहरूलाई अगाडि बढाउनको लागि, हौसला दिनको लागि के भन्नुहुन्छ तपाईँ?
सबैजना अगाडि बढ्न खोज्छ, तर मेरै साथीहरूले के भन्ला, अरूले के भन्ला, त्यस्तो कुराहरू हुन्छ। मेरै साथीहरू पनि एटलिस्ट भन्छ के फोहोरी काम गरिरहेको, के यस्तो गरिरहेको सपना भनेर भन्छ, तर काम कहिले पनि सानो ठुलो हुँदैन, अरूले के भन्ला भन्नु हुँदैन, आफू के गर्दा खुसी हुन्छ त त्यो कुरा सोच्नु पर्यो। अब यो फोहोरी काम सडकमा बस्ने मान्छेहरू प्रायः फोहोरी हुन्छ, उनीहरू पनि त कुनै समयमा कसैको छोरा कसैको छोरी त्यो थियो होला पक्कै पनि। अब एक वचन हामी त्यो सडकको मान्छेहरूसँग मिठो बोली बोल्दैमा उनीहरूमा वर्षौँदेखि गुमाएको परिवारको सम्झना आउँछ, त्यो आत्मीयपन उसले फेरि पाउँछ भने त्यो बोल्न पछि नहट्नुहोस्, त्यही भन्छु। सबैजना काम सानो ठुलो होस्, सामाजिक काम सबैजना के थाहा गरेर गर्नुहोस्, त्यही भन्छु।
धन्यवाद तपाईँलाई समय र जानकारीको लागि सपनाजी।
हस्।